मनसुन सक्रिय रहँदा देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा, साथै मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोकको नार्पु गाउँमा 131 मिलिमिटर र धनकुटाको त्रिवेणीमा 112 मिलिमिटर भन्दा बढी वर्षा मापन गरिएको छ। काठमाडौँ उपत्यकामा पनि 80 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
24 घण्टाको डाटामा चाहिँ अहिले यो कोशी प्रदेश र बागमती प्रदेशमा चाहिँ एक दुई स्थानमा भारी वर्षा भएको अवस्था छ भने 50 भन्दा बढी घटेको चाहिँ बागमती प्रदेशमा एक दुई स्थानमा पनि रहेको छ। विशेष गरी धनकुटा सिन्धुपाल्चोकमा चाहिँ विगत 24 घण्टाको डाटा हेर्दा 100 मिलिमिटरभन्दा बढी पानी परेको अवस्था देखिएको छ। अनि हिजोकै कुरा गर्नुपर्दा, हिजो रातिकै कुरा गर्नुपर्दा चाहिँ पहाडी भूभागहरूमा चाहिँ अधिकांश भूभागमा हल्कादेखि मध्यम, कतै कतै भारी वर्षा भएको छ। विशेष गरी मधेसको तराई, मधेस मतलब तराईको चाहिँ मधेस को प्रोभिन्समा चाहिँ अलिकति कम वर्षा भएको, हल्कादेखि मध्यम खालको मात्र वर्षा भएको छ भने पहाडी भूभागहरूमा विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ हल्कादेखि मध्यम वर्षाहरू भएको अवस्था छ। काठमाडौँ उपत्यका सहित यो बागमती प्रदेशको एक दुई स्थानमा चाहिँ अब 50 भन्दा बढी मापन गरिएको छ। धनकुटामा र सिन्धुपाल्चोकमा चाहिँ 100 भन्दा बढी मापन गरिएका दुईटा स्टेसनहरू चाहिँ विगत 24 घण्टाको मापनमा चाहिँ देखिएको छ।
महाशाखाका अनुसार दोलखा र सिन्धुपाल्चोकमा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा इलाम, झापा, सोलुखुम्बु, सङ्खुवासभा, रसुवा, धादिङ, नुवाकोट, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली, नवलपरासी, लमजुङ, रुकुम, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट र कैलालीमा पनि आकस्मिक बाढीको सम्भावना रहेको छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ।
आजको पूर्वानुमान अनुसार देशका प्रमुख नदी कोशी, कर्णाली, महाकाली, पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, बबाई जलाधार क्षेत्रका जलमापन केन्द्रहरूमा चाहिँ को जलसतह चाहिँ सतर्कताभन्दा तलै रहने पूर्वानुमान छ र त्यो भए तापनि ती नदीहरूमा जलसतह चाहिँ सतर्कता आसपास रहने पूर्वानुमान चाहिँ छ। सँगसँगै आकस्मिक बहाव बाढीको भन्नुपर्दा चाहिँ आगामी 24 घन्टामा चाहिँ बागमती प्रदेशका पहाडी जिल्ला दोलखा र सिन्धुपाल्चोकमा चाहिँ विशेष गरी मध्यम जोखिमको सम्भावना उच्च रहने र साथै कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका केही जिल्लाहरूमा चाहिँ आकस्मिक बहावको जोखिम मध्यम रहने पूर्वानुमान चाहिँ छ। साना नदीहरूमा ठुलो नदीमा पानी नभए तापनि हाम्रो विशेष त जुन वर्षा हुन्छ करिब एक घन्टामा ठुलो वर्षा भएको खण्डमा मानौ एक घन्टामा 60 एमएमभन्दा बढी वर्षा भयो भने ती वर्षाले गर्दा ससाना खोलाहरूमा चाहिँ आकस्मिक बहाव बढ्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा चाहिँ ससाना खोला, खहरे खोलाहरूमा चाहिँ बहाव बढ्ने सम्भावना चाहिँ उच्च हुन्छ।
हाल मनसुनी वायु देशभर सक्रिय रहेको र तराईका उत्तरी भूभागमा थोरै वर्षा भएको छ भने काठमाडौँ लगायत पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। आगामी 3 दिनमा देशका केही साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सोमबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनुपर्ने हुन्छ। महाशाखाका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ औसत स्थानमा र पूर्वतर्फ सामान्यभन्दा उत्तरमा रहेकोले वर्षा निरन्तर जारी रहनेछ। आगामी 3 दिनमा बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा तथा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। आगामी 24 घण्टा कोशी प्रदेशको तराई भूभाग तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन जनसमुदायलाई आग्रह गरेको छ। खोला नदी किनारमा बसोबास गर्नेहरू, यात्रारत व्यक्तिहरू तथा किसानहरूलाई सावधानी अपनाउन भनिएको छ। साथै स्थानीय प्रशासन, सुरक्षा निकाय तथा विपद व्यवस्थापन समितिलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। देशभर फैलिएको बाढीको जोखिमले जनधनमा क्षति पुर्याउने सम्भावना रहेकाले समयमै सूचना लिने, सचेत रहने र जोखिमयुक्त स्थानबाट टाढा रहनु नै अहिलेको सबैभन्दा ठोस उपाय भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।